साथीहरू, आज मिति 2081 साल साउन महिनाको 28 गते। नेप्से 70.81 अर्थात् 2.47%ले बढेर 2931.65 बिन्दुमा पुगेर बन्द भएको छ। आज 171वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, 68वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने 3वटा कम्पनीका लगानीकर्तामा को सेयर मूल्यमा कुनै परिवर्तन भएको छैन। आज नेप्सेको कारोबार रकममा दिनानुदिन वृद्धि हुँदै गई आज 27 अर्ब 24 करोड त्यो टोटल टर्नओभर भएको छ भने 6 करोड 48 लाख किता सेयर चाहिँ कारोबार भएको छ। यो चाहिँ हिजोभन्दा आज, आजभन्दा भोलि गर्दै दिनकै बढ्दै गइरहेको छ। त्यसैले अहिले हामी एक्सट्रिम बुलमै छौँ, बुल अवस्थामा छौँ भनेर बुझ्न सक्छौँ। आजको हेर्दा आज धेरैवटा कम्पनीले 10%, 10% चाहिँ बढेका छन्, जस्तो कि एसएलआइसी, एचएलआई, जोशी, आरएचपिएल, एसजिएचसी, एसपिएल र भिएलइसिएल गरेर 2, 4, 6, 7वटा कम्पनीको 10% गेन भएको छ भने त्यस्तै हामी 10% लसमा पनि एउटा केबिएसएच देख्न सक्छौँ। र टप टर्नओभरमा एचआरएल देखिन्छ, शिवम, एनएफएस, निफ्रा देखिन्छ भने टप भोल्युम कसको छ भन्दाखेरि नबिल ब्यालेन्स फन्ड 2 को टप भोल्युम निफ्रा, अप्पर, एसडिएचपिसी, अपी देखिन्छ। यो अब टप भोल्युम आउनुको अर्थ थोरै किता भयो तर धेरै कारोबार भयो, सस्ता किता भयो, त्यही भएर टप भोल्युम आएको होला सायद। अब टप ट्रान्जेक्सन हेर्नु भने एचआरएलकै छ, किनकि महँगो पनि छ, ट्रान्जेक्सन नै हाई छ, त्यस्तो देखिन्छ। अब हामी दिनानुदिन मार्केटको एकदम म्याचुरिटीतिर पुग्न लागेको अथवा चाहिँ जस्तो लाग्छ मलाई। नयाँ लगानीकर्ताहरू प्रशस्तै भित्रिरहनु भएको छ, त्यसैले पनि यो कारोबार बढ्दै गएको हो। मलाई लाग्छ यसमा पुराना चाहिँ कम्पनीहरू पनि अझ अझ बढी चाहिँ संस्था लगानीकर्ताहरू पनि भित्रिँदै गए र नयाँले पनि इन्ट्री पाउँदै गए। त्यसैले गर्दा चाहिँ यो रकममा कीर्तिमानी अथवा अङ्कमा कीर्तिमानी बन्दै गएको हो। यो सायद रोकिनेवाला छैन। त्यसैले विचार गरेर सेयर ट्रेड गर्नुहोला। हस्त धन्यवाद। नमस्ते साथीहरू, have a good time.